रवि लामिछानेज्यूलाई यो देशमा बाँच्नै नसक्ने बनाए, कुरा सकिँदैन नि। सिद्धान्त विचार दृष्टिकोण हामीले अब जन्माउनु पर्दैन। यो राज्य लागेको एउटा नेतृत्व मात्रै देखेर त्यसलाई सक्न लागेको हो। त्यस्ता नेतृत्वहरू सयौं जन्माउन, कुन कुन नेतृत्वलाई समाप्त गर्दो रहेछ हेरौँ त। नेपाली नागरिकको अहिलेको चाहिँ जुन प्रतिशोध त्यसले देखाएको अवस्था र काङ्ग्रेस एमाले मिलेर यो देशमा गरेको तिकडम, त्यसले गर्दै गरेको तपाईँको प्रेस स्वतन्त्रता माथिको हस्तक्षेप र दिनानुदिन यिनीहरूले देखाउँदै गएका यी क्रियाले गर्दाखेरि त आजित नेपाली नागरिकहरू वैकल्पिक राजनीतिक शक्ति, उहाँहरूको इच्छा पनि म भनिदिन्छु, वैकल्पिक राजनीतिक शक्तिलाई चाहिँ एक ठाउँ बनाउनुहोस् भन्ने छ है उहाँहरूको इच्छा। म सामान्य भन्दा सामान्य कुरा अब गर्दैछु, अब बोल्नु पनि पर्छ पार्टीमा, किनभने नेपाली नागरिकले हामीलाई छोड्दैनन्। वैकल्पिक राजनीतिक शक्ति हो, यसले यो देशमा गर्नुपर्छ भनेर हामीलाई विश्वास गरेका छन्। कुनै पनि मानेमा धोका दिने अधिकार छैन। आज रवि लामिछानेज्यूलाई 84 दिन थुन्ने बेलामा त्यो 84 दिनको क्षतिपूर्ति यो राज्यले बेहोर्नुपर्छ भनेर यो किसिमको चाहिँ प्रतिशोध हुँदैन थियो होला नि। एकजना रवि लामिछानेज्यूको मात्रै म नाम लिन्न, पार्टी सभापतिज्यू हुनुहुन्छ, उहाँका बारेमा हामी सबै गम्भीर छौँ। यो देशका तमाम नागरिकहरू आज थुनामा छन् अनि 10 वर्ष 12 वर्ष 15 वर्षमा मुद्दा फैसला भएर सफाइ पाउँछन्, न तिनीहरूले क्षतिपूर्ति पाउँछन्। कोही पनि व्यक्तिलाई थुनामा राखियो र पछि उनले सफाइ पायो अथवा ऊ दोषी देखिएन भने कम्पन्सेसन क्षतिपूर्तिको व्यवस्था गरेका छ। हाम्रा कतिपय युवा साथीहरू विदेशमा जाँदाखेरि त्यो मुद्दा परेका बेलामा क्षतिपूर्ति पाएर आउँथे। मैले हाम्रा सांसदहरूलाई भनेको थिएँ पटक पटक, लिएर जानुहोस्, सम्मानित सर्वोच्च अदालतले 6 वर्षको फैसला गरेको क्षतिपूर्तिको कानुन ल्याऊ भनेर। हामी बनाउँथ्यौँ नि चाहिँ ड्राफ्ट। यदि त्यो लगेको भए पास फेल अर्का कुरा हो, छोडिदिनुहोस्, मुद्दाले जित्यो। आज रवि लामिछानेज्यूलाई 84 दिन थुन्ने बेलामा त्यो 84 दिनको क्षतिपूर्ति यो राज्यले बेहोर्नुपर्छ भनेर यो किसिमको चाहिँ प्रतिशोध हुँदैन थियो होला नि। एकजना रवि लामिछानेज्यूको मात्रै म नाम लिन्न, पार्टी सभापतिज्यू हुनुहुन्छ, उहाँका बारेमा हामी सबै गम्भीर छौँ। यो देशका तमाम नागरिकहरू आज थुनामा छन् अनि 10 वर्ष 12 वर्ष 15 वर्षमा मुद्दा फैसला भएर सफाइ पाउँछन्, न तिनीहरूले क्षतिपूर्ति पाउँछन्। संसद चलेका दिन कसैले अध्यादेश लिएर गएर यो देशमा निरङ्कुशताको खिल्ली उडाउँदै थिए अनि हामीले संविधान संशोधन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव लगाए भए फेल र पासका कुरा छोडिदिनुहोस्। 21 जना संसदले लाँदाखेरि मैले भने पनि थिएँ, 47 सालमा एमाले नोट अफ डिसेन्ट लेखेको थियो, त्यसको कपी ल्याउँथ्यो संसदबाट। माओवादीले त्यही गरेको थियो, मुद्दाले जित्थ्यो नि, जित्छ। अधिवेशन ओर पर तल माथि नहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, नेपाली नागरिकको भाग्य र भविष्य यो अधिवेशनले तय गर्दैछ। कसैसँग क्रेज छ अर्थात् उसको पपुलारिटी छ, त्यो पपुलारिटी पनि नेता हुने योग्यता होइन। यहाँ धेरै मान्छेका पपुलारिटी हुन्छन्, कुनै एउटा फिल्म चल्यो भने त्यो धेरै हिरो हुन्छ, कसैसँग बोल्ने कला हुन्छ, कोही मिडियामा बोल्छ त त्यो पनि नेता हुँदैन। नेता हुनका लागि यो देशको भाग्य र भविष्य परिवर्तन गर्ने मार्ग कोसँग छ त्यो व्यक्ति नेता हुन्छ। सम्पूर्ण घन्टी मित्रहरूलाई मेरो नमस्कार। र राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्य भइसके पश्चात दोस्रो पटक पार्टीको माइक्रोफोन समाउन पाएकोमा अझै धेरै आयोजक टिमलाई नमस्कार। हाम्रो इन्टरनलै प्रोग्राम भएकाले मेरो आफ्नो विषय केही फेरि ठ्याक्क मेरो कहिले कस्तो भाग्य छ थाहा छैन, खालि मैले चाहिँ हाम्रो महामन्त्रीज्यूलाई मात्रै भेट्छु, अरू नेताहरूलाई पनि सुनाउने मन छ, सुनाइदिनुहुन्छ भन्ने आशा छ। म एक दुईवटा निवेदन गर्छु। रवि लामिछाने माथिको मुद्दा के कसो यी सबै कुरा हामीले मिडियामा पनि बोल्यौँ, अन्त पनि बोल्यौँ, यहाँ धेरै समय म खर्चिन्न। तर मेरो बुझाइ, हाम्रो बुझाइ र हाम्रा दृष्टिकोणहरू के हुन् भन्ने कुरामा अलिकति अब हामी गम्भीर हुनुपर्छ। मलाई कता कता लाग्थ्यो केही दिन अगाडि संविधान संशोधनको विषयमा पार्टीको कानुन विभागले कार्यक्रम गर्न खोज्दै गर्दा या गर्दै गर्दा कार्यक्रम स्थगित भयो रे।
कसले गरे हो, किन गरे हो, कुन उद्देश्यका लागि गरे हो? यदि कानुनको सन्दर्भमा बोल्ने कानुन व्यवसाय हुँदैन भन्ने बुझेर तपाईहरुले यो गर्नुभएको भने यसले राम्रो गर्दैन है। किन रवि लामिछानेज्यूको क्रेज मात्रै यो नेपालको दुनियाँमा सुरु भएको होइन, धेरै मान्छेहरूका क्रेज आउने र जाने हुन्छ, यो हामीले बुझ्नुपर्छ। क्रेज घट्न दिनु हुँदैन भन्ने सिद्धान्त हो, तर क्रेज घट्छ के, हरेक मान्छेको क्रेज घट्छ। नघट्ने भनेको सिद्धान्त हो, विचार हो, दृष्टिकोण हो। अब बेला भएन र हामीहरूको सिद्धान्त, विचार, दृष्टिकोणमा पूर्णता लिन। मलाई लाग्यो, मैले पार्टीका नेतृत्व तहका धेरै अग्रजहरूलाई भनेका थिएँ, यो राज्यले अध्यादेश ल्याउँदै गर्दा संसद खुलेका दिन संविधान संशोधनका प्रस्ताव हामीले किन नलगाए थियौँ त? हामी कानुन व्यवसाय तयार गर्थ्यौँ नि। मैले भने हामीले के पास गर्यौँ भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने हाम्रो राष्ट्रिय भेलाले पास गर्यो। त्यत्रो समय संसद चलेन। संसद चलेका दिन कसैले अध्यादेश लिएर गएर यो देशमा निरङ्कुशताको खिल्ली उडाउँदै थिए। अनि हामीले संविधान संशोधन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव लगाए भए फेल र पासका कुरा छोडिदिनुहोस्, 21 जना संसदले लाँदाखेरि मैले भने पनि थिएँ, 47 सालमा एमाले नोट अफ डिसेन्ट लेखेको थियो, त्यसको कपी ल्याउँथ्यो संसदबाट। माओवादीले त्यही गरेको थियो, मुद्दाले जित्थ्यो नि, जित्छ। हाम्रो जन्मदेखि आजसम्म हामी के भनिराखेका छौँ भन्दा विदेशमा बस्ने नेपाली नागरिकलाई भोटिङ राइट दिनुपर्छ भन्छौँ। सम्मानित सर्वोच्च अदालतले गरेको 9 वर्षको फैसला हाम्रा संसदले संसदमा लिएर जानु पर्दैन, अब पर्छ होला नि। हामी कानुन व्यवसायी छौँ, केही हामी पनि तयार गर्थ्यौँ होला। मलाई एउटा कुरा महामन्त्रीज्यू मार्फत म भन्दैछु, पार्टीका कानुन व्यवसायीहरूसँग पार्टीका संसदहरू कति दिन बस्नुभयो छलफलमा? बस्नु पर्दैन, मुद्दा उठाउनु पर्दैन। रवि लामिछानेज्यूलाई यो देशमा बाँच्नै नसक्ने बनाए, कुरा सकिँदैन नि। सिद्धान्त, विचार, दृष्टिकोण हामीले अब जन्माउनु पर्दैन। म सामान्य भन्दा सामान्य कुरा अब गर्दैछु, अब बोल्नु पनि पर्छ पार्टीमा, किनभने नेपाली नागरिकले हामीलाई छोड्दैनन्। वैकल्पिक राजनीति शक्ति हो, यसले यो देशमा गर्नुपर्छ भनेर हामीलाई विश्वास गरेका छन्। कुनै पनि मानेमा धोका दिने अधिकार छैन र व्यक्तिका क्रेजले अब पार्टी बाँच्ने होइन, अब सिद्धान्त र विचारले बाँच्ने हो। म एक दुईवटा कुरा भन्छु, त्यो मात्रै होइन, सामान्य कुरा मैले के भने अब संसारमा खाडी मुलुकले पनि के प्र्याक्टिस गरेका छ भने कोही पनि व्यक्तिलाई थुनामा राखियो र पछि उनले सफाइ पायो अथवा ऊ दोषी देखिएन भने कम्पन्सेसन क्षतिपूर्तिको व्यवस्था गरेका छ। हाम्रा कतिपय युवा साथीहरू विदेशमा जाँदाखेरि त्यो मुद्दा परेका बेलामा क्षतिपूर्ति पाएर आउँथे। मैले हाम्रा सांसदहरूलाई भनेका थिएँ पटक पटक, लिएर जानुहोस्, सम्मानित सर्वोच्च अदालतले 6 वर्षको फैसला गरेको क्षतिपूर्तिको कानुन ल्याऊ भनेर। हामी बनाउँथ्यौँ नि चाहिँ ड्राफ्ट। यदि त्यो लगेको भए पास फेल अर्का कुरा हो, छोडिदिनुहोस्, मुद्दाले जित्यो। आज रवि लामिछानेज्यूलाई 84 दिन थुन्ने बेलामा त्यो 84 दिनको क्षतिपूर्ति यो राज्यले बेहोर्नुपर्छ भनेर यो किसिमको चाहिँ प्रतिशोध हुँदैन थियो होला नि। एकजना रवि लामिछानेज्यूको मात्रै म नाम लिन्न, पार्टी सभापतिज्यू हुनुहुन्छ, उहाँका बारेमा हामी सबै गम्भीर छौँ। यो देशका तमाम नागरिकहरू आज थुनामा छन् अनि 10 वर्ष, 12 वर्ष, 15 वर्षमा मुद्दा फैसला भएर सफाइ पाउँछन्, न तिनीहरूले क्षतिपूर्ति पाउँछन्। यो लिएर जानु पर्दैन हामीले। यी सैद्धान्तिक विचार होइनन् हाम्रा, यी दृष्टिकोण होइनन्। यो विषयमा छलफल किन उठाउनुहुन्न तपाईँहरू? र उठाउने भनेर उठाइएको आवाजलाई कार्यक्रम कसले बन्द गरे? यो विचारणीय कुरा छ। अब सैद्धान्तिक दृष्टिकोणबाट पार्टी अगाडि बढाउनुपर्छ। मलाई एउटा के लाग्दैन भने लोकतान्त्रिक पार्टीको मूल्य मान्यता भनेको लागेको कुरा पूर्वाग्रह नराखिकन सम्पूर्ण पार्टीका साथीहरूमा भन्ने अधिकार राख्नुपर्छ। इभन हामी यस्तो पार्टी हुनुपर्छ, मलाई मेरो पार्टी सभापतिले गरेको कार्य चित्त बुझेन भने मैले त्यो फोरम उपलब्ध गराउनुपर्छ हामीलाई र हामीले भन्न पाउनुपर्छ तपाईँले गरेको गलत छ। अनि हो हामी लोकतान्त्रिक पद्धति र प्रणालीमा बस्ने। यो सुरु गरौँ। को रिसाउँछ र खुसाउँछसँग कुरा होइन, सत्य कुरा गर्दाखेरि कोही रिसाउँछ भने रिसाउनेलाई रिसाउने अधिकार छ, खुसी हुनेलाई खुसी हुने अधिकार छ, बोल्नेलाई तर बोल्नेलाई पार्टीको अहित हुनेदेखि बाहेक पार्टीको हितका लागि अब बोल्नुपर्छ र पार्टी सैद्धान्तिक दृष्टिकोणबाट अगाडि बढाउनुपर्छ भन्ने मेरो बुझाइ हो। साथी हो, दोस्रो कुरा पनि म निवेदन गर्छु। अधिवेशन महामन्त्रीज्यूलाई मैले साथै राखेर भन्दैछु, कुनै पनि मानेमा, कुनै पनि बहानामा अधिवेशन ओर पर तल माथि नहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, नेपाली नागरिकको भाग्य र भविष्य यो अधिवेशनले तय गर्दैछ। नरिसाउनु होला, म एक दुईवटा कुरा भन्छु। कसैसँग ज्ञान छ भने त्यो नेता हुँदैन, त्यो ज्ञानी हुन्छ, विद्वान हुन्छ। कसैसँग क्रेज छ अर्थात् उसको पपुलारिटी छ, त्यो पपुलारिटी पनि नेता हुने योग्यता होइन। यहाँ धेरै मान्छेका पपुलारिटी हुन्छ, कुनै एउटा फिल्म चल्यो भने त्यो धेरै हिरो हुन्छ, कसैसँग बोल्ने कला हुन्छ, कोही मिडियामा बोल्छ त त्यो पनि नेता हुँदैन। नेता हुनका लागि यो देशको भाग्य र भविष्य परिवर्तन गर्ने मार्ग कोसँग छ त्यो व्यक्ति नेता हुन्छ। त्यो हुनका लागि उसले निर्माण गरेको यो देशको भाग्य र भविष्य परिवर्तन गर्ने बागडोरलाई हामी कार्यकर्ता भनौँ या सदस्यले अनुमोदन गर्नुपर्छ। अनुमोदित भएर आएको व्यक्ति नेता हो, त्यस दिनका लागि तपाईँहरू अभियन्ता हो। अभियन्ताका हातमा धेरै दिन हामी पार्टी जिम्मा लाउन सक्दैनौँ। नेता हुनुहोस्, जित्नुहोस् चुनाव, त्यसका लागि यो काम गरिदिनु। त्योभन्दा अगाडि एक दुईवटा कुरा म भन्दै गर्छु, आज मैले भन्नै पर्थ्यो, सुनाइदिनुहोस् हाम्रा पार्टीका अग्रज साथीहरूलाई पनि। पार्टीका विभिन्न विभागहरू छन्। मेरो उद्देश्य मात्रै होइन, पार्टीको उद्देश्य होला ती प्रत्येक विभागले, केन्द्रीय विभागले आफ्ना आफ्ना कार्य गर्नु पर्थ्यो होला नि। मानव एकछिनका लागि म एउटा उदाहरण, कृषि विभाग छ अरे, म पूर्वदेखि पश्चिमसम्म गएँ। हाम्रा अग्रज राजनेता हुँ भन्नेहरूले यो देशलाई के गरिदिए? हामीसँग भएको काठ छ नि, जुन चाहिँ साल, सिसौ, सखुवा जस्ता काठहरू काट्नु हुँदैन भनेर अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरे, जहाँ विदेश जान पाउने भन्ने थियो। अनि ऊ तिस चिलाउने महुवा काट्नुहुन्छ भने त्यसको इम्प्याक्ट कहाँ पारे? तपाईँको विदेशबाट आएका यी चाहिँ तपाईँको युपिभिसी र यो चाहिँ यी लगायतका झ्यालढोकाहरू, यी हेरौँ न, अल्मुनियम।
कहाँ बिजी बिजीमा छिरा तपाईँ पनि मान्छे।
अनि हाम्रो वन जोगाउँदै, हाम्रो वन संरक्षण गर्दै, वृक्षारोपण गर्दै गर्ने गरिकन पोलिसी लेभलमा अब हामीले काम गर्नु पर्दैन। ती विषयहरू, ती विभाग, मैले उदाहरणका लागि मात्रै भने को छ थाहा छैन, त्यो कानुन विभाग छ, अदालतमा कति समस्या छन्, मुद्दामा कति समस्या छन्, के गरेर बसिया छ? अनि केही गरेका छैनौँ भने सबै विभाग के चाहिँ यता नेतृत्वमा ठाउँ पाइएन भनेर लगेर राख्ने या बस्ने ठाउँ मात्रै हो? अब पार्टी नेतृत्व यसमा पनि जानुपर्छ। हामीलाई लाग्छ पार्टीका नेतृत्वहरूले हरेक विभाग, हरेक सङ्गठनलाई महिनामा, 15 दिनमा, 7 दिनमा एकचोटि त भेट्न सक्नु पर्यो नि, सबैलाई राखेर। मैले व्यक्तिगत रूपमा महामन्त्रीज्यूसँग भने होइन, उहाँ त सबै ठाउँ पुग्नुहुन्छ, त्यो एकजना महामन्त्रीज्यू हुनुहुन्छ र बाँचेको छु जस्तो लाग्छ। मैले त्यो सह भन्ने शब्द पनि जोड्ने म। पार्टीका कैयौँ नेताहरू, म पूर्वदेखि पश्चिम पुगेर आएँ, सामान्य हामी नागरिकसँग बस्दै बस्नुहुन्न अरे, सबैको गुनासो त्यही छ, सुनाउनु त पर्यो। किन हाम्रै पार्टीबाट चाहिँ समानुपातिक परेर गएका मान्यज्यूहरू तल ग्रास लेभलसँग जोडिनु पर्दैन? अनि तपाईँहरू जोडिनु हुन्न अरे भन्ने हामीले पाउने समय पार्टीले हामीलाई उपलब्ध गराउनु पर्दैन? त्यसैले अब पार्टीलाई पुनर्विचार गरौँ। पार्टीलाई पुनर्निर्मलीकरण गरौँ, नेतृत्व जन्माउँ। यो राज्य लागेको एउटा नेतृत्व मात्रै देखेर त्यसलाई सक्न लागेको, त्यस्ता नेतृत्वहरू सयौं जन्माउँ न, कुन कुन नेतृत्वलाई समाप्त गर्दो रहेछ हेरौँ त, त्यो पनि छैन। त्यसो भएकाले पार्टीभित्र सिद्धान्तको, विचारको, दृष्टिकोणको र पार्टीका दोस्रो, तेस्रो, चौथो लेयरमाथि चेन अफ कमान्डको आज आवश्यकता छ। त्यो काम होस्, त्यसरी अगाडि बढोस्, हामीले पनि काम गर्ने अवसर पाऊँ। हामीलाई पदभन्दा पनि जिम्मेवारी दिए हुन्छ। त्यसको अर्थ के हो भन्दा 84मा हामीले धेरै सिट पायौँ भने एउटा व्यक्तिले त जति भए एउटा पद त खाने होला नि त, बाँकी त सबै अरूकै हुन्छन्। त्यसो कारणले कसैले कसैको पद खाइदिन्छ र लिइदिन्छ भन्ने नडराउँ। नेतृत्व त त्यो दिशामा जाओस्। यो हाम्रो आन्तरिक कार्यक्रम भएकाले यी कुरा मैले सत्य जे लाग्यो त्यही भने। मैले भनेका कुरामा कुनै तलमाथि भयो भने पनि मैले पार्टीको हित चिताएर बोलेको हुँ, पार्टीलाई शुद्ध गर्ने चिताएर बोलेको हुँ, पार्टीको भविष्य र भाग्य नयाँ बनाउने इच्छाले बोलेको हुँ, यो पार्टीलाई समुन्नत बनाउने र वैकल्पिक राजनीति चेतलाई चाहिँ अगाडि ल्याउने इच्छाले बोलेको हुँ। मलाई गणित पनि थाहा छ। एमाले जति गफ गरे नि ल उसैले भने जति हो भने 8 लाख उसका कार्यकर्ता छन् रे, काङ्ग्रेसका 7 लाख छन् रे, माओवादीका 5 लाख छन् रे। त्यति गर्दा अब कति भयो? अरूका लु 5 लाख सबै गरेर छन् रे, 25 लाख रहेछन्। मलाई थाहा छ यो देशको जनसङ्ख्या 3 करोड छ, अनि 25 लाख घटाएदेखि बाहेकका मान्छे नेपाली नागरिक होइनन्। त्यसैले हामी कोहीसँग मिल्नु पर्दैन र 2084 सम्म कोही कहिल्यै पनि सरकारमा जानु पर्दैन, यो भनिदिनु होला। फेरि त्यो दिन चाहिँ नआओस्। यो हाम्रो अपिल हो, यो हाम्रो अनुरोध हो, यो हाम्रो इन्ट्याक्ट पार्टीको पूर्व पश्चिमको दृष्टिकोण हो। यदि यो गरियो भने नेपाली नागरिकले हामीलाई जति विश्वास गरेको कसैलाई पनि छैन। मैले यो त बडा त्यहाँ जाँदाखेरि त मेरो त छाती फुलेर आयो, मैले त कसलाई गरेँ, म त भाव विह्वल भएँ। नेपाली नागरिकको अहिलेको चाहिँ जुन प्रतिशोध त्यसले देखाएको अवस्था र काङ्ग्रेस एमाले मिलेर यो देशमा गरेको तिकडम, त्यसले गर्दै गरेको तपाईँको प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप र दिनानुदिन यिनीहरूले देखाउँदै गएका यी क्रियाले गर्दाखेरि त आजित नेपाली नागरिकहरू वैकल्पिक राजनीतिक शक्ति, उहाँहरूको इच्छा पनि म भनिदिन्छु, वैकल्पिक राजनीतिक शक्तिलाई चाहिँ एक ठाउँ बनाउनुहोस् भन्ने छ है उहाँहरूको इच्छा। उहाँहरूको इच्छा स्वतन्त्र पार्टीलाई साँघुरो घेरामा नराख्नुहोस्, यसलाई बरु ती बाँकी रहेका सम्पूर्ण नागरिकहरूको अपनत्व ग्रहण गर्न सक्ने हैसियत निर्माण गरिदिनुहोस् भन्ने छ। त्यही कुरा मैले तपाईँहरू मार्फत चाहिँ जानकारी गराएँ। यो कार्यक्रममा उपस्थित हुनुभएको सबैलाई मेरो नमस्कार। महामन्त्रीज्यूलाई मैले सुनाएँ, पार्टीका नेतृत्वले यो कुरो सुन्नुहोस्, हामीलाई काममा लाओस्, हामीहरूको जे क्षमता छ त्यसको अप्टिमम शोषण गरोस्। मलाई कति दुःख दिएको यो पार्टीले भन्ने अवसर प्राप्त हामी सबैलाई होस्। र घरमा श्रीमतीको कुरा सुनिएन र कानुनी विषयमा वकिलको कुरा सुनिएन, बिरामी हुँदा डाक्टरको कुरा सुनिएन भने परिणाम सही आउँदैन। सही परिणामका लागि सही व्यक्तिको कुरा सुनियोस्। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।